जेनजी आन्दोलन तपाईँले उकासेर तपाईँकै कारणले तपाईँकै चाहिँ प्लानमा भएको भन्छ नि मान्छेहरू, हो?
अब त्यस्तो भने त एक वर्ष अघिदेखि आशिका तामाङ एक्लै कराउँदै हिँडिरहेको थियो त्यो, अनि त्यो कसरी हुन्छ त्यो एक वर्ष अघिदेखिबाट?
जेनजी आन्दोलनलाई तपाईँको पनि सहयोग र समर्थन थियो, त्यो कुरा त मान्नुहोस् न।
समर्थन त भइहाल्छ नि अभियसली होइन। देश चाहिँ देशलाई चाहिरहेको अवस्थामा, सबैजनाको सरसहयोग चाहिरहेको अवस्थामा भाइहरूको नेतृत्व गर्ने कोही मान्छेहरू थिएन। भाइ बहिनीहरूको जो हुनुहुन्छ, हामीभन्दा उहाँहरू त 15 वर्ष कान्छो जो जेनजीको भाइहरू हुनुहुन्थ्यो, उहाँ त फेसबुक, सानो फेसबुक चाहिँ खुलेन भनेर किन चाहिँ बन्द गर्यो सरकारले भनेर त्यो कुरालाई म त पहिल्यैदेखि सडकमै थिएँ क्या ऋषिजी, पहिल्यैदेखि थिएँ, पहिल्यैदेखिबाटै
तपाईँ पनि सडकमा आउनुभयो होइन? होइन, पहिल्यैदेखि सडकमा हुनुहुन्छ, तर यसपटक जेनजीहरूको आन्दोलनमा तपाईँ देखिने गरी आउनुभयो, साथ दिनुभयो जेनजीहरूलाई।
म त होइन हो त्यो। अब पहिला पनि मैले देखिरहेको, म हिँडिरहेको थिएँ, मैले सानो सानो भिडियो क्लिप खिचेर राख्थेँ सञ्जालमा। अनि ती भाइ बहिनीहरू जो आन्दोलनमा आउनुभयो नि अस्ति, उहाँहरूले पनि मलाई उडाइरहनु भएको थियो, हाँसोको पात्र बनाइरहनु भएको थियो उहाँहरूले होइन। अनि आजका दिदीले त है सानो सानो कुरा पिसा फेरेको भिडियो पनि खिच्छ,
पिसा फेरेको भिडियो पनि खिच्ने भने तपाईँमाथि त धेरै आरोप लाग्यो क्या, पिसा पनि फेर्न नदिने भने क्या मान्छेहरू।
खिच्नु परेन, बाटोमा पिसा फेर्नु भएन नि त ऋषिजी, अनि बाटोमा गएर फेर्ने त तपाईँको के अरे अगाडि कम्पाउन्ड अगाडि गएर कसैले आएर पिसा फेर्दैन, रिस उठ्दैन।